फायरिङ सिलिन्डर पड्क्यो भन्ने कुरो चाहिँ हामी पनि अगाडि गएको छौँ सर, होइन।
सिलिन्डर विस्फोट भएर त्यसको टुक्राले लाग्दा पैदल यात्री 46 वर्षीय विष्णु थापाको ज्यान गएको छ। दर्शकवृन्द, उडिरहेको गाडीमा अक्सिजन सिलिन्डर विस्फोट भएको छ। एक एक गरेर तीनवटा सिलिन्डर विस्फोट भइसकेपछि स्थानीय त्रसित बनेका छन्। हेर्न सक्छौँ हामी, नेपाल प्रहरी र नेपाली सेना समेत परिचालन गरिएको छ। थप जोखिम हुन नदिन र स्थिति नियन्त्रणमा लिनको लागि नेपाली सेनालाई समेत फिल्डमा उतारिएको छ। दर्शकवृन्द,
पड्किँदा त सबै यतै थियो नि, पहिला दुईवटा पड्क्यो, पछि एउटा पड्किँदाखेरि हेर्न जाँदाखेरि चाहिँ मान्छे परे हो कि।
आँखाले हेर्न नसकिने दृश्य देखिएको थियो। टाउको भाग एकदमै ठुलोसँग फुटेको छ, तपाईँको 7-8 इन्चको ग्यापिङ छ टाउको पछाडि उसबाट। त्यसमा तपाईँको दुईजना पुलिस फोर्सहरू हुनुहुन्थ्यो, हटाइरहनु भएको थियो।
म यसमा चाहिँ के कुरा गर्छु भने यो चाहिँ एक्सप्लोसिभहरूको चाहिँ मैले चाहिँ धेरै वर्ष अगाडि तालिम गरेको पढेको ज्ञान भएको हुनाले चाहिँ एडिआर भन्छ यहाँ चाहिँ नि, एडिआर भन्छ के अरे यसको छोटकारीमा चाहिँ होइन। यो एडिआर भनेको चाहिँ जति पनि एक्सप्लोसिभ चिजहरू के, जति पनि पड्किने ऊ गर्ने चिजहरूको चाहिँ के हुन्छ भने नेपालमा चाहिँ मलाई थाहा छैन, यहाँ चाहिँ त्यो जसले गाडी चलाउँछ नि त्यसले चाहिँ त्यो एडिआर भन्ने ड्राइभिङ लाइसेन्स अर्कै निकाल्नुपर्छ। त्यो एडिआर पनि हरेक 5 वर्षमा चेन्ज हुन्छ, फेरि त्यो अर्कै हुन्छ। अब यो चाहिँ के हुन्छ भने त्यो डेन्जरस चिज हो क्या। जस्तो यहाँ मैले सामान्य पढेको हो नि त, म त पढेको हो यसको बारे, एक्सप्लोसिभबारे पढेको र यो एडिआर पनि मैले गरेको हुनाले एडिआरको लाइसेन्स पनि छ मेरो, तर अहिले चाहिँ मैले त्यो रिन्यू गरिनँ होइन। एडिआर भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको यो चाहिँ कसरी घटना घट्यो भने चाहिँ अब यो यसको चाहिँ अब सेक्युर भन्छ कि यसलाई चाहिँ कसरी बान्ने, कसरी राख्ने, कसरी चाहिँ मोबिलाइजेसन गर्ने, कसरी ट्रान्सपोर्टेसन गर्ने भनेको चाहिँ एउटा यति ठुलो ठेली हुन्छ क्या, कानुनको ठेलीभन्दा ठुलो, संविधानभन्दा ठुलो हुन्छ क्या यसको रुल रेगुलेसनहरू। त्यो चाहिँ ड्राइभरले पढेर पास गर्नुपर्छ त्यो कुदाउनेले। अनि त्यो गाडीमा पनि एक्सप्लोसिभको मार्कहरू राख्छ क्या, राख्नुपर्छ क्या, त्यहाँ यस्तो छ उस्तो छ भनेर। अनि मैले यहाँ सरसर्ती हेर्दाखेरि चाहिँ के देखेँ भने चाहिँ यो कुनै गेन छैन, त्यो नर्मल ड्राइभरले, नर्मल लाइसेन्स भएको ड्राइभरले चलाएको छ। अनि त्यसले चाहिँ दाउराको हार जस्तो बङ्की बङ खाँदेर लिएको छ क्या होइन, खाँदेर लिएको छ। अनि त्यसपछि चाहिँ के हो, त्यो एक अर्कोमा ठोकियो, घोस्रियो, हल्लियो बाटो अनुसार। त्यसपछि त्यो एक्सप्लोसिभ पड्किनु खोज्यो होइन, पड्किनु खोज्यो। पड्केपछि चाहिँ अब त्यहाँ अघि सुन्नु होला मान्छे टाउको साउको फुटेर त्यो एउटा हेर्नु गएको मान्छे, किन त्यो मान्छेलाई पनि थाहा छैन त्यहाँ त्यस्तो एक्सप्लोसिभ पड्किँदैछ भने चाहिँ त्यो कुनै सिग्नल पनि छैन, साइन पनि छैन, गेन पनि छैन, यो सम्बन्धी पढाइ हुन्छ हुँदैन नेपालमा मलाई थाहा छैन। तर म के भन्छु भने हो यस्तो कुरातिर चाहिँ गभर्मेन्टले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। यो जति पनि यो ग्यास, पेट्रोल, डिजेल, एक्सप्लोसिभ कुनै पनि चिजहरू, फ्लेमेबल चिजहरू, बल्ने चिजहरू ल्याउँदा बोक्दाखेरि चाहिँ ड्राइभरले पनि अर्कै लाइसेन्स बनाएको हुन्छ, अर्कै अध्ययन गरेको हुन्छ, अर्कै ड्राइभिङ लाइसेन्स प्लस प्र्याक्टिकल र रिटर्न थ्योरी सबै पास गर्नुपर्छ। यसरी त नत्र भने ठुल्ठुलो चिजबाट धेरै धनजनको क्षति हुन्छ। त्यही धनजनको क्षति हुनाले चाहिँ विदेशमा चाहिँ विभिन्न किसिमको मान्छेहरूले चाहिँ कानुनहरू 5 वर्षमा चेन्ज हुन्छन्, त्यो ड्राइभिङ लाइसेन्सको म्याद पनि 5 वर्षै हुन्छ। मैले चाहिँ एउटा ठुलो यो पढ्ने मौका पाएको थिएँ, अनि मैले पढेँ होइन, अनि यो पास पनि गरेको थिएँ मैले। अनि यो सम्बन्धी चाहिँ मलाई अलिअलि ज्ञान छ, त्यसैले चाहिँ मैले यहाँ चाहिँ यो भनेँ। अनि अहिले हामीले चाहिँ एउटा भाइ जलेर मर्नु भएको छ, त्यो दुःखको कुरा हो, त्यतातिर हाम्रो ध्यान गएको छ। तर यहाँ पनि मान्छेको ज्यान गयो नि त, तर त्यो भाइ त आफैले आत्महत्या जस्तो गरेर ज्यान गयो, आफ्नो ज्यान आफै फाल्यो, त्यो राम्रो कुरो होइन। तर यहाँ त अरूले गर्दा ज्यान गयो नि, भोलि तपाईँको पनि हाम्रो पनि जानु सक्छ। त्यस कारणले यसमा चाहिँ नेपाल सरकारले कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ कि, र यसलाई कसरी ट्रान्सपोर्टेसन गर्ने, कति सेक्युर गर्नुपर्छ भन्ने कुरा चाहिँ ज्ञान हुनु पर्यो क्या। म यही भन्न चाहन्छु। Thank you.